ल हेलो हेलो, अब हामी आजबाट नयाँ एक्सर्साइज सुरु गर्दैछौँ। हामीले गरिरहेको सिरिज भनेको ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको आजदेखि नयाँ एक्सर्साइज, एक्सर्साइज 10B। यो चाहिँ म्याक्सिमा र मिनिमासँग रिलेटेड च्याप्टर भयो अथवा एक्सर्साइज भयो है। अनि अब यसमा क्वेसन नम्बर 1मा के भन्छ भने if fx is equal to 3x minus x square, find f dash x भनेको फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो and f double dash x second derivative निकाल्नु पर्यो। Also find the value of x when f dash x is equal to 0। First derivative हुँदाखेरि 0 हुँदाखेरि x को भ्यालु निकाल अरे and f double dash x is equal to 0 अनि सेकेन्ड डेरिभेटिभ 0 हुँदाखेरि x को भ्यालु निकाल भन्छ है त। अब यसलाई कसरी गर्ने हेरौँ है त। सो पहिला क्वेसनलाई रिराइट गर्दाखेरि क्वेसन छ हामीसँग एक्सर्साइज 10B को क्वेसन नम्बर 1 को if fx is equal to 3x minus x square, find f dash x र f double dash x. Also find the value of x when f dash x is equal to 0 and f double dash x is equal to 0 है। अब हामीसँग यहाँ साइडमा डेरिभेटिभको फर्मुलाहरू छ होइन। सो डेरिभेटिभ भनेको चाहिँ हामीलाई के हो त डेफिनेसन, बाई डेफिनेसन डेरिभेटिभ भने चाहिँ f dash x भनेको चाहिँ derivative of d by dx of fx रहेछ। अनि f dash x is equal to 0 भनेको चाहिँ के रहेछ त, स्टेसनरी पोइन्ट रहेछ। अनि कन्डिसन फर म्याक्सिमम हुने कन्डिसन चाहिँ के रहेछ भने f double dash x is equal to 0 हुँदो रहेछ यहाँ छ है। So f double dash x is equal to 0 हुँदाखेरि यो भनेको म्याक्सिमा हुने रहेछ र कन्डिसन फर मिनिमा भनेको चाहिँ f double dash x is less than 0। अनि हामीलाई म्याक्सिमा अर मिनिमा भनेको भ्याल्यु निकाल्नु पऱ्यो भने चाहिँ at x is equal to a भनेको चाहिँ एफ ए रहेछ। यो भनेको के हो भनेर पछि आउँछ। पहिला गिभन क्वेसन चाहिँ के छ त्यो हेरौँ है त। गिभन क्वेसन एकदम स्ट्रेट फरवर्ड छ होइन। ल यसलाई अलिकति गरेर हेरौँ है त। सो गरेर हेर्दाखेरि चाहिँ सो हामीलाई गिभन क्वेसनमा के पनि भनेको छैन, सुरुमा एफएक्स गिभन रहेछ होइन। सो if हामीलाई चाहिँ के भनेको छ भने एफएक्स चाहिँ गिभन छ is equal to 3x minus x square छ अरे भन्छ। अब फाइन्ड एफ ड्यास एक्स भनेको छ होइन। सो एफ ड्यास एक्स भन्ने बित्तिकै अब हामीलाई अरू के गर्नुपर्ने, यो सजिलो भयो है। So from the definition of derivative, डेरिभेटिभले हामीलाई के भन्छ त एफ ड्यास एक्स भनेको चाहिँ फर्स्ट डेरिभेटिभ हो भन्छ। फर्स्ट डेरिभेटिभ भनेको डी बाई डिएक्स। अब डी बाई डिएक्स त डी बाई डिएक्स, तर के को डेरिभेटिभ भन्दाखेरि यहाँ एफ ड्यास एक्स भएको भएर के को डेरिभेटिभ रहेछ, एफएक्सको। यो ड्यासले चाहिँ डेरिभेटिभ जनाउँछ भने अनि बाँकी जे छ त्यसले चाहिँ के को डेरिभेटिभ गर्ने भनेर डेनोट गर्छ। यो हामीले अगाडिको एक्सर्साइजमा पनि गरिसकेका भएर यसमा धेरै मेहनत गर्नु परेन है। सो डी बाई डिएक्स छ। अब एफएक्स भनेको कति छ त भन्दाखेरि हामीलाई एफएक्स त यहाँ गिभन छ नि त। सो एफएक्स भनेको रहेछ 3x minus x square, फेरि is equal to. अब हामीलाई डेरिभेटिभ हेर्नु पऱ्यो होइन। सो हामीले डेरिभेटिभको चाहिँ के भनेको छौँ भने if x मात्रै छ, एक्सको पावर के पनि छैन है, एक्स मात्रै छ, एक्सको पावर के पनि छैन भने यसको डेरिभेटिभ हुन्छ कति भनेको थियो 1। यदि त्यस्तो हो भने यहाँ एक्सको पावर के पनि छैन नि भने यसको डेरिभेटिभ कति हुने रहेछ 1। सो यो भनेको कति आयो त 3 टाइम्स 1 भनेको 3 माइनस, अब यहाँ एक्समा त पावर त छ तर अगाडि कोफिसियन्ट के पनि छैन भने एकछिनलाई मानिलिउँ 1। सो 1 टाइम्स 2 भनेको कति हो त, 1 टाइम्स 2 भनेको 2। अब यहाँ एक्स छ, एक्स फेरि पनि आउँछ। अब 2 पावर छ यहाँ, सो 2 भन्दा 1 कम हुनु पऱ्यो यहाँ, किनभने पावर भनेको त n minus 1 हुन्छ नि त डेरिभेटिभमा त, सो फर्मुलामा। सो यदि 2 भन्दा 1 कम भनेको 1 हुन्छ भने पावरमा 1 लेखिराख्नु पर्दैन। सो हामीलाई के आयो त एफ अनि ड्यास एक्स। ल एफ ड्यास एक्स पत्ता लगाउनु भनेको थियो, हामीलाई एफ ड्यास एक्स भनेको आयो यति। एउटा काम त सक्यो। अब नेक्स्टमा हामीलाई के भन्छ भने एफ डबल ड्यास एक्स निकाल्नु भन्छ। सो अब एफ डबल ड्यास एक्स चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सजिलो छ। अब फेरि डेरिभेटिभकै फर्मुला युज गरौँ। यदि एफ र एक्सको यहाँ टुप्पोमा एउटा यो एपोस्ट्रोफी आयो भने चाहिँ के हुन्छ भनेको थियो त हामीले यो एउटा एपोस्ट्रोफीले चाहिँ डेरिभेटिभ देखाउँछ। के को डेरिभेटिभ? यसलाई हटाउने हो भने एफएक्सको डेरिभेटिभ। तर अहिले हामीलाई यहाँ एफ डबल ड्यास एक्स छ नि हैन, डबल एपोस्ट्रोफी एक्स छ भने ल एफ डबल ड्यास नै भने त मैले एफ डबल ड्यास एक्स यो भनेको के रहेछ त? यो एउटा यो एपोस्ट्रोफी भनेको त डेरिभेटिभ हो। अब के को डेरिभेटिभ गर्ने रहेछ त? यो बाहेक सबैको। यो बाहेक सबै भनेको के बाँकी छ? एफ एउटा ड्यास अनि एक्स। भन्नुको मिनिङ के रहेछ त? D by dx of f, यहाँ दुईटा छ भने एउटा त डेरिभेटिभको लागि गयो भने एउटा बाँकी रह्यो अनि एक्स। यदि त्यस्तो हो भने एफ let's चाहिँ थर्ड अर्डर डेरिभेटिभ गर्नु पऱ्यो भए के हुन्थ्यो त? फर इक्जाम्पल एफ एउटा दुईटा तिनवटा अनि एक्स गर्नु पऱ्यो भए के हुन्थ्यो त भन्दाखेरि यो एउटा चाहिँ डेरिभेटिभको लागि छुट्टिन्छ भने त्यसले चाहिँ के देखाउँछ त? डी बाई डिएक्स हो भनेर देखाउँछ। अनि बाँकी जे बस्छ त्यो चाहिँ यहाँ आउँछ भनेको एफ तिनवटामा एउटाले डी बाई डिएक्स दियो भने दुईवटा बाँकी बस्यो, दुईवटा यहाँ एक्स। भन्नु खोजेको चाहिँ एफ ट्रिपल ड्यास एक्स भनेको थर्ड अर्डर डेरिभेटिभ गर्नु पऱ्यो भने चाहिँ के रहेछ त? सिम्पली यो सेकेन्ड डेरिभेटिभको फेरि डेरिभेटिभ गर्नुपर्ने रहेछ। त्यसरी है अहिले यहाँ सेकेन्ड डेरिभेटिभ गर्नुपर्ने छ, त्यही भएर सेकेन्ड डेरिभेटिभ भनेको यो एउटा त डेरिभेटिभको लागि गइहाल्यो भनेपछि बाँकी रह्यो एफ ड्यास एक्स। अनि एफ ड्यास एक्स भनेको त हामीले भर्खरै क्यालकुलेट गरेको छ नि, कति आएको छ यहाँ हामीलाई? D by dx of f dash x भनेको कति रहेछ? 3 माइनस 2x हैन, यही आएको नि एफ ड्यास एक्स भनेको 3 माइनस 2x हो भने अब हामीले डेरिभेटिभमा अर्को एउटा डेरिभेटिभको रुल पनि जहिले पनि के भन्छ भने if d by dx of constant आयो भने त्यो चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले जहिले पनि 0। अब कन्सट्यान्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो कन्सट्यान्ट भनेको चाहिँ जुन चाहिँमा एक्सवाला टर्म छैन त्यसलाई चाहिँ हामीले जहिले पनि कन्सट्यान्ट भन्छौँ। फर इक्जाम्पल यो 3, यो 3मा एक्सवाला टर्म छ त छैन नि, जस्ट 3 मात्रै छ नि। सो यो 3 मात्रै भएको भएर यो 3 चाहिँ के भयो? कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ कति हुने रहेछ? 0। सो यसको भ्याल्यु भयो 0 डेरिभेटिभ। अनि यहाँ माइनस छ, माइनस। अब यो फेरि 2x आयो, एक्सको पावर छ छैन। यदि एक्सको के पनि पावर छैन भने डेरिभेटिभ कति हुन्छ भनेको थियो अघि हामीले? 1। अघि होइन, एक्सको के पनि पावर छैन भने डेरिभेटिभ कति हुँदो रहेछ? 1 हो भने यो एक्सको डेरिभेटिभ कति भयो? 1। अनि 2 टाइम्स 1 भनेको चाहिँ कति आउने रहेछ? 2। यो भनेको अब is equal to simplify गरौँ न, 0 त प्लस माइनसमा लेखिराख्नु पर्दैन नि, सो 0 हट्यो भने के बाँकी रह्यो? माइनस 2। सो सेकेन्ड डेरिभेटिभ पनि आयो होइन। सो यो भनेको एफ डबल ड्यास एक्स भनेपछि यो डबल ड्यास भनेको सेकेन्ड डेरिभेटिभ पनि आयो। फर्स्ट डेरिभेटिभ आयो 3 माइनस 2x है, अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ आयो माइनस 2, यो पनि हटाइदिउँ एकछिनलाई, ल यो पनि हटाइदिउँ। अनि त्यसपछि ल अब हामीलाई एउटा पार्ट त सक्यो होइन, यतिसम्मको पार्ट सक्यो। यतिसम्मको पार्टले हामीलाई के भनेको थियो भने फर्स्ट डेरिभेटिभ निकाल भनेको थियो, निक्ल्यो। त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल भनेको थियो, त्यो पनि निक्ल्यो। अब थर्ड पार्टले चाहिँ के भन्छ यतातिर जाँदाखेरि भन्दाखेरि find the value of x, x निकाल्नु पर्यो। वेन कहिले रे त f dash x is equal to 0। ल पहिला यही कन्डिसनलाई चाहिँ पछ्याउँ न होइन त। सो ल मैले यहाँबाट सुरु गरेँ है त। वेन हामीलाई फर्स्ट कन्डिसन के दिएको छ भन्दाखेरि f dash x is equal to 0। यो एफ ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभ 0 हुँदाखेरि चाहिँ हामीलाई के निकाल्नु पर्यो रे त एक्सको भ्यालु चाहिँ, यो एक्सको भ्यालु चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भन्छ होइन। अब एफ ड्यास एक्स कहाँ आएको छ त हामीलाई भन्दाखेरि एफ ड्यास एक्स आएको छ यहाँ होइन। एफ ड्यास एक्स भनेर त कति आएको छ? 3 माइनस 2x भने अब हामीलाई एक्सको भ्यालु निकाल्नु छ भने यो एफ ड्यास एक्स भएको ठाउँमा के राखौँ त?
3 minus 2x is equal to 0। अब यसलाई भनेको सिम्प्लिफाई गर्ने मात्रै बाँकी हो त। अब सिम्प्लिफाई गर्दाखेरि यो 3लाई यतिकै छोडिदिउँ, is equal to 0 त लेखे पनि भयो नलेखे पनि भयो, मतलब भएन यो 0 हुनुको नहुनुको, किनभने यो माइनस 2x यता आउँदाखेरि के हुन्छ? प्लस 2x हुन्छ। हुन्छ कि हुँदैन त? यो माइनस यता आउँदाखेरि प्लस हुन्छ, अनि यो 0 नलेखे पनि हुन्छ भने चाहिँ 0 प्लस आफै हराएर गयो, बाँकी के रह्यो? 2x। अब फेरि हामीलाई त एक्स मात्रै चाहिने हो नि, एक्स मात्रै चाहिने भने यो 2 बढी भइरहेछ नि त हामीलाई होइन। सो यो 2 बढी भइरहेछ भने यो 2लाई कहाँ लग्नु पऱ्यो? अब एक्सभन्दा टाढा लग्नु पऱ्यो, भनेको is equal to भन्दा उता लग्नु पऱ्यो। अब अहिले एक्स र 2को बिचमा के पनि साइन छैन भने यो साइन भनेको के हो? मल्टिप्लाई। If x र 2को बिचमा के पनि साइन छैन भने त्यो भनेको मल्टिप्लाई हो। अब मल्टिप्लाई यता जाँदाखेरि के हुन्छ त भन्दाखेरि 3 डिभाइड, किनभने यो तल आउँछ नि त, अब यता जाँदाखेरि त divide by 2 is equal to x भनेपछि यो एक्सको भ्यालु यति आयो। अब पोइन्टमा राख्नु पर्दैन, फ्र्याक्सनमा छोड्दा हुन्छ। सो यसमा खास चाहिँ त्यस्तो गाह्रो कुरा के छैन, सिम्पली के मात्र भने उसले कन्डिसन दियो एउटा f dash x is equal to 0। So यदि f dash x is equal to 0 हुन्छ भने यो कन्डिसनमा एक्सको भ्यालु कति हुन्छ भनेर चाहिँ सोधेको छ। सो यो कन्डिसन राख्ने, एफ ड्यास एक्स भनेको हामीले भर्खर क्यालकुलेट गरेको छ यहाँ 3 माइनस 2x, त्यसको भ्यालु लगेर राख्ने, सिम्प्लिफाई गर्ने अनि एक्सको भ्याल्यु आइहाल्छ। अब एक्सको भ्याल्यु आइसकेपछि चाहिँ अब हामीलाई यो पार्ट त सक्यो, किन यो कन्डिसन युज गरेर एक्सको भ्याल्यु त फाइन्ड गर्यो। अनि फेरि अर्को के कन्डिसन पनि दिएको छ हामीलाई, f double dash x is equal to 0 हुँदाखेरि पनि एक्सको भ्याल्यु निकाल्नु रे। वेन अब सेकेन्ड कन्डिसन के दियो त? F double dash x is equal to 0 दियो रे। अब f double dash x is equal to 0 दिइसकेपछि चाहिँ हामीलाई के फाइन्ड गर्नु भन्छ? फेरि पनि एक्सको भ्यालु फाइन्ड गर्नु रे होइन। So find the value of x when f double dash x is equal to 0। अब त्यो हो भने अब अहिले हामीलाई एफ डबल ड्यास एक्स त हामीले क्यालकुलेट गरेको छ नि अघि, कहाँ छ? यहाँ छ। भनेपछि एफ डबल ड्यास एक्स भनेको कति रहेछ? -2 is equal to 0। अब -2 मात्रै छ यहाँ एफ डबल ड्यास एक्स भनेको, सो -2 भइहाल्यो is equal to 0। अब यहाँ त एक्स नै छैन, अब एक्स नै छैन भने त एक्सको भ्यालु फाइन्ड गर्नु मिल्यो त? मिलेन होइन। यदि एक्स नै छैन भने त एक्सको भ्यालु कसरी फाइन्ड गर्ने त? अघि माथि हेर्दाखेरि चाहिँ f double dash x is equal to 0 गर्दाखेरि, sorry f dash x is equal to 0 गर्दाखेरि एफ ड्यास एक्स भनेको 3 माइनस 2x थियो। सो यसमा यहाँ एक्स थियो कि थिएन? थियो। यहाँ एक्स भएको भएर अहिले हामीले एक्सको भ्यालु क्यालकुलेट गर्नु मिल्यो नि त। तर यहाँ f double dash x is equal to 0 गर्दाखेरि त सिधै -2 is equal to 0 आयो। भन्नुको मिनिङ यहाँ त एक्सवाला टर्म नै आएन नि, अनि प्लस यो -2 र 0 इक्वल भने त त्यो त हुनै सक्दैन, -2 र 0 भनेको सेम हो त होइन। भन्नु खोजेको चाहिँ यो पनि फल्स रहेछ। अनि यहाँ एक्सको भ्यालु क्यालकुलेट गर्नलाई एक्सवाला टर्म नै छैन। So the value of x does not के भयो त? एक्जिस्ट। भनेको एक्सको भ्याल्यु एक्जिस्ट नै गर्दैन। कुन कन्डिसनको लागि? F double dash x is equal to 0 को लागि भन्ने कुरा मात्रै हो है त। सो यसमा के गर्यौँ भनेर हामीले हेरौँ है त एकचोटि। अब यसमा हामीले गरेको चाहिँ के हो त भन्दाखेरि क्वेसन दिएको छ हामीलाई, fx is equal to 3x minus x square दिएको छ। फर्स्ट डेरिभेटिभ निकाल्नु भन्छ, सेकेन्ड डेरिभेटिभ निकाल्नु भन्छ, अनि त्यसपछि चाहिँ पहिला त्यति चाहिँ निकाल्नु रे है। त्यसपछि चाहिँ एक्सको भ्यालु निकाल्नु भन्छ जब f dash x is equal to 0 हुन्छ र f double dash x is equal to 0 हुन्छ भन्छ। सो हामीले फर्स्टमा के गर्ने छ त हामीलाई भन्दाखेरि let fx is equal to कति दिएको छ त्यति लेख्नु पर्यो।
अनि अब हामीलाई त एफ ड्यास एक्स निकाल्नु भनेको छ। अब एफ ड्यास एक्सको भनेको त फर्स्ट डेरिभेटिभ हो नि। फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने भनेको छ हामीलाई भन्दाखेरि फर्मुला छ हामीसँग, होइन? So from the definition of derivative अथवा त्यो भनेकै डेरिभेटिभको फर्मुलाबाट एफ ड्यास एक्स भनेको चाहिँ के हुँदो रहेछ त हामीलाई यहाँ भन्दा एफ ड्यास एक्स भनेको डी बाई डिएक्स रहेछ अफ के त fx। So f dash x भनेको d by dx of fx हो भने अब एफ ड्यास एक्स भनेको त एफ ड्यास एक्स भइहाल्यो, अनि डी बाई डिएक्स भनेको पनि डी बाई डिएक्स भइहाल्यो, तर एफएक्सको त हामीसँग भ्याल्यु छ नि 3x minus x square. अनि त्यो भइसकेपछि अब एफ ड्यास एक्स भनेको डेरिभेटिभ गर्नुपर्ने रहेछ यो। अब एक्सको डेरिभेटिभ 1, त्यही भएर 3 टाइम्स 1 भनेको 3 माइनस अब एक्स स्क्वायरको अगाडि के पनि छैन भने 1 सपोज गर्ने, सो 1 टाइम्स 2 भनेको 2, अनि एक्सको त एक्स आइहाल्यो, अनि 2 भन्दा पावर 1 कम भनेको चाहिँ के हुन्छ 1, जुन पावरमा 1 लेखिराख्नु पर्दैन। भनेपछि हामीलाई फर्स्ट डेरिभेटिभ चाहिँ आयो। अब फर्स्ट डेरिभेटिभ आइसकेपछि अब हामीलाई के चाहियो त भन्दाखेरि अब हामीलाई चाहियो सेकेन्ड डेरिभेटिभ भन्छ। सो फेरि from the definition of derivative, किनभने हामीसँग डेरिभेटिभको एउटा मात्रै फर्मुला छ। So f double dash x, यहाँ ड्यास आउँदाखेरि चाहिँ यहाँ एफएक्स मात्रै भयो, तर यहाँ डबल ड्यास आयो भने चाहिँ हामीलाई के हुँदो रहेछ त भन्दाखेरि यहाँ डबल ड्यास आउँदाखेरि चाहिँ यहाँ एउटा ड्यास आउने रहेछ। अब यहाँ जति ड्यास थपिँदै जान्छ यहाँ पनि ड्यास थपिँदै जान्छ है, सो एपोस्ट्रोफी थपिँदै जान्छ। अब सेकेन्ड डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गर्नुपर्ने रहेछ। यदि त्यस्तो हो भने फर्स्ट डेरिभेटिभ त हामीले निकालेको छ नि 3 माइनस 2x, भनेपछि सेकेन्ड डेरिभेटिभ भनेको के आउने भयो त d by dx of first derivative भनेको जति छ त्यति भ्याल्यु राखिदिनु पर्यो, त्यो भनेको 3 माइनस 2x। अब 3मा एक्सको टर्महरू भएन भने यो 3 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ, प्लस माइनसमा 0 लेखिराख्नु पर्दैन। सिमिलरली अब माइनस त माइनस भइहाल्यो, माइनस त बस्छ, अनि यो एक्स मात्रै भयो भने एक्सको डेरिभेटिभ चाहिँ हामीले भनेको छ 1। सो if एक्सको डेरिभेटिभ चाहिँ हामीले 1 भनेको छ भने इफ एक्सको डेरिभेटिभ चाहिँ 1 हो भने यो एक्सको डेरिभेटिभ 1, 2 टाइम्स 1 भनेको 2। सो 3को डेरिभेटिभ 0 लेखिराख्नु परेन, माइनसको माइनस, एक्सको डेरिभेटिभ 1 भइसकेपछि 2 टाइम्स 1 भनेको 2। सो सेकेन्ड डेरिभेटिभ पनि आयो। सेकेन्ड डेरिभेटिभ पनि आइसकेपछि अब हामीलाई एक्स निकाल्नेतिर जानु पऱ्यो है त, एक्स फाइन्ड गरौँ। सो अब एक्स फाइन्ड गर्नलाई हामीलाई फर्स्ट कन्डिसन दिएको छ f dash x is equal to 0। So when f dash x is equal to 0, अब एफ ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभको त हामीसँग भ्याल्यु छ नि त, अथवा फङ्सन छ नि त, के छ हामीलाई 3 minus 2x। So f dash x भनेको 3 minus 2x is equal to 0। अब सिम्प्लिफाई गरौँ, माइनस 2x यता जाँदाखेरि प्लस 2x हुन्छ। अझ सिम्प्लिफाई गर्नु पऱ्यो किनभने हामीलाई एक्स चाहिएको छ। सो यो 2 यता जाँदाखेरि केमा जान्छ त डिभाइडमा जान्छ। सो 3 डिभाइडेड बाई 2 भनेको चाहिँ के आउँछ त x। So first condition use गरेँ हामीले, यो फर्स्टवाला कन्डिसन, फर्स्ट कन्डिसन युज गरेर के निकाल्नु भनेको छ x। So first condition use गर्दाखेरि एक्सको भ्यालु कति आयो 3 डिभाइडेड बाई 2। अब जानु पऱ्यो केमा त हामीलाई अर्को पनि कन्डिसन दिएको छ। अर्को कन्डिसन के दिएको छ when second derivative is equal to 0। Second derivative त अहिले हामीसँग के निक्लेको छ हामीलाई माइनस 2 हो भने माइनस 2 is equal to 0। तर माइनस 2 र 0 त इक्वल हुनै सक्दैन, प्लस यहाँ एक्सवाला टर्म पनि छैन, भनेपछि माइनस 2 र 0 मात्रै हुँदाखेरि यो इक्वल टु हुनु चाहिँ फल्स हो। किन फल्स हो? किनभने माइनस 2 र 0 त इक्वल त होइन नि त। सो यो फल्स भएको भएर योभन्दा अगाडि गर्नु मिल्ने केही छँदा पनि छैन, हो कि होइन त? सो योभन्दा अगाडि हामीले गर्नु मिल्ने केही छ त छैन, किनभने यहाँ एक्सवाला टर्म नै छैन। भनेपछि अब यसलाई यत्तिकै छोडिदिने, सिम्पली के कन्क्लुड गरिदिने त भन्दाखेरि x does not exist for f double dash x is equal to 0। So हामीले सिन्स यो फल्स आयो नि त, यो फल्स आएको भएर चाहिँ अब हामीले के भन्नु मिल्यो यसलाई भन्दाखेरि x चाहिँ सेकेन्ड डेरिभेटिभको लागि एक्जिस्ट गर्दैन भन्नु मिल्यो है त। सो यति नै हो, यसमा केही छैन। एउटा फङ्सन दिएको छ, फर्स्ट डेरिभेटिभ निकाल्नु भन्छ निकालिदिने, सेकेन्ड डेरिभेटिभ निकाल्नु भनेको छ त्यो पनि निकालिदिने, अनि first derivative is equal to 0 गरेर एक्स निकाल्नु भन्छ त्यो पनि निकालिदिने, अनि finally second derivative is equal to 0 गरेर एक्स निकाल्नु भन्छ त्यो पनि निकालिदिने। सो त्यति मात्र है त।